ल हे हेलो नमस्कार सबैजनामा। यो चाहिँ पहिलेको भिडियोको छोटो क्लिप्स है। यसमा चाहिँ खास के हो भने जङ्गलमा गएर हैन कति इन्जेलसम्म कतिचोटि यसरी विभिन्न खालको यो सल्यारी खालको च्याउहरू कति टिपियो हैन, कति घुमियो, कति भेटियो, कतिचोटि त अब साथीहरू 8-10 जना गएको साथीहरू छुट्टिएर बाटो भिमलेर हो या के भएर छुट्टा छुट्टै पनि भयो, कोही कता कोही कता पनि भयो जङ्गलभित्र हैन। बाटो निसासिएर चाहिँ अब बाटो कता हो, तिर्खा लाग्यो भने पानी खाने कुवा कता हो खोज्दै खोज्दै जाँदाखेरि अब यहाँ यसरी भेला भएको भेला पारिएको सामग्री निगुरो च्याउहरू भेला पार्दै कति यो जङ्गलमा हिँडियो। यता छ हाम्रो यो पनि जङ्गलभित्र भोक लाग्दाखेरि दाउरा ल्याउनुभन्दा अगाडि यसरी खाजा बनाइ खाएको। यहाँ आमा, मिना बहिनी, म अनि अम्बिका माक्सा जङ्गलभित्र एउटा सानो कुलोको सानो खोलाको छेउमा बसेर खाइयो। यस्तो भिडियो त रह्यो रह्यो। अब चाहिँ हामी निङ्गुरो खोजेको यही पत्री खोलामा त्यो भिडियो रहेको छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ, हेर्नुहोला। Thank you. ल एक बिहानै अब हामी चाहिँ सब्जी खोजी खान हिँड्यौँ है जङ्गलतिर। ल हिँड्नु हिँड्नु,
ल यहाँबाट लैजाउँ न त त्यति राम्रो।
यताबाट लाँदा हुन्छ। अब जङ्गलमा भोक लाग्छ, खाजा बिस्कुट चाउचाउ के के हुन्छ लगेर जानु पर्ला। आमा आमा के खानुहुने? बोक्नु। अब हामी चाहिँ यो दोकान यहाँबाट खाजाको लागि चाउचाउ बिस्कुट मुराई के के हुन्छ। अब
यो डल्लो चाहिँ कसरी भाइ? यो 80 रुपियाँको? बिस्कुट अलिक राम्रो खालको के हुन्छ
महाराज गर्मी हुन्छ है,
आइस भएको यो फेन्टाहरू छैन?
अब जङ्गल लाने,
राम्रो खालको बिस्कुट छैन भाइ।
जङ्गलमा लाने चटपटे खाने। यस्तोमा चाहिँ अति गर्मी हुन्छ नि हो,
भयो भाइ।
टिनको छाना सिलिङ छैन है, एकदम भित्र गर्मी, जिउभित्र पुरा कपडाभित्र पसिना खलखला आइसकेको छ,
कति अरे भाइ? अरे 50।
गर्मी। के गर्नु, फर्सीको गट्टा फर्सीको मुन्टो खाँदा खाँदा वाक्क लागिसक्यो। यसो मुखलाई पनि स्वाद फेरियोस्, नसाहरू खुम्चेको छ भने तन्कियोस् भनेर चाहिँ यसो रमाइलोको लागि जाँदै गरेको हामी चाहिँ यतिखेर है।
त्यसै जानुभयो।
अहिले चाहिँ त्यो माथिको हाइवे विस्तार कार्यक्रम भइरहेछ। यता यसरी खनेको छ भने उतापट्टि पनि त्यसरी नै ठुलो बनिनेवाला छ। धेरै वर्ष पछाडि कहिले बनिने हो, पानी पर्छ त्यस्तै। हेर्नुहोस् ल, धन्यवाद।
साँच्ची कति टिपेको हो, मैले त भ्याइदिएँ।
हामी चाहिँ गाडी ए जानु जानु जानु, केही हुन्न, आउनु आउनु।
मैले के गरेर बनाएको
हेर्नु त यता पनि
मेरो होइन गन्ध मात्रै
यहाँ तल तलसम्म हेर्नु त। अब जङ्गलभित्र चाहिँ पटक्कै हावा चल्दैन है, फेरि गर्मीले हप हप भएर साह्रो पर्छ नि। त्यही भएर घरैबाट चिसो पानीहरू बोकेर चटपटेको लागि चाउचाउहरू मोरे अघि देखिहाल्नु भयो है।
म त आएर भात
यो मैले टिप्दै गरेको चाहिँ गिठाको मुन्टा। अब उँभो लाग्नुभन्दा पहिले चाहिँ यहाँ
सरले फेरि भिडियो गरेर
यो त रमाइलो हुन्छ त आमा, यहाँ आमाले
यो पऱ्यो आन्द्रो पनि टिप, यस्तो पऱ्यो आन्द्रो पनि भेटेछ भने टिपै। यो फेरि मिठो हुन्छ, तितो हुँदैन।
आमालाई बाँड्न लाउनु नि हौ।
अँ आमा त आमाले त बाँड्छ त। छोरी बुहारीहरू हुँदा हुँदै बहिनीहरू हुँदा हुँदै बाँड्छ आमाले।
गाडीले बाँड्नु टाढाबाट आऊ।
आमा त जे खाने नभए हेर्ने हो।
त्यस्तो हुँदैन नि त, अगाडिको फल भनेको अगाडिकै फल मिठो हो नि।
अँ हो त अनि।
आमा भनेको आमा हो नि, पानी नै दिँदा नि आमाको हातको स्वादै भिन्दै हुन्छ।
बस साइली आउनु।
थाहा छ?
बस्नु बस्नु।
भात पकाएर दियो भने स्वादै मिठो हुन्छ भन्यो त्यसले। त्यो सताउने कुरा मात्रै हो त्यो। आमाले पकाएको मिठो हुन्छ भन्यो, आमालाई मर्ने गरेर काम लाग्नु खोज्यो।
त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु।
यो बाटो छ नि त, बाटोमा अलिअलि हावा चल्छ, हल्का हल्का हावा चलेको अवस्था, जङ्गलभित्र हल्का हावा चलेको शीतल भएको अवस्था भइरहेछ।
Thank you. कोही बुढीले पो पहिला दिन्छ त।
आमालाई त दिनु त हो अगाडि त, सरलाई देऊ।
ए ल, thank you.
Sushila बताउनु न, अलिअलि भयो नि हावा आउँछ। आज वैशाखी पूर्णेदेखि जङ्गल आउनु सुरु भयो।
आमाले यता दिँदै हुनुहुन्छ, फेरि भन्नुहोस् त आमा।
त्यसो
वैशाखी पूर्णिमादेखि जङ्गल आउनु सुरु भयो भनेर अगाडि फर्केर भन्नु अरे।
हुन्छ, अब बर्खाभरि आइन्छ, तर आज त
आज सबै थोक पाइयो भने अब सधैँभरि पाइन्छ होइन?
पाइन्छ, तर सबै थोक पाइन्छ।
अब च्याउको त आशै नगरौँ होइन, कतै कतै भेटिन्छ कि भन्ने, भेटेन भने सब्जी निङ्गुरे मात्रै लगेर गइन्छ,
त्यही हुन्छ नि।
खानु न,
भयो मलाई
थाहा भएन, बेसी डन्डी नपार है, ठाउँभरि मान्छे पाउँदैन है।
त्यो त मात्दैन अरे।
पाउँदैन भयो। खोइ तिमीहरूलाई त ला आमा छोरीलाई सक त।
खोइ तिमीहरूलाई के भएर एक कोरेको? आज पूर्णिमाको दिन एक कोरियो भने त सधैँ एक कोरिन्छ है।
त्यस्तो गर्नु हुँदैन है आज।
मन्टो बाङ्गिएको नि आज त जाति पो हुनुपर्ने त, के भएर
खोइ
जङ्गलको पार्टी त हाम्रो त यस्तो पो हुन्छ त, जङ्गल हिँडाइको पार्टी।
यो जङ्गलमा आएर खानुको मजा अर्कै हुन्छ।
त्यो भरे चाहिँ एउटा खाल्टो खनेर राख्नु पर्दैछ नि, भरे भरे खाँदा
अहिले सबैको पेटमा पुगिसकेपछि भन्नु थियो नि।
चिसो पनि तातो भयो, पानी पनि तातो भइसक्यो।
सके।
उसले खाल्टा खन्ने भरे कुन बाटो कहाँ पुगिन्छ, यहाँ आइन्छ फेरि।
हरियो वन नेपालको धन। आमामामा, सफै सफा।
म अब माथिको बोजूले खायो एक बोट।
अलिक माथि चाहिँ झन्डै आगो लागि भएको छ भनेर सुनेको थिएँ है, कता हो कुनि। धेरै पछि फेरि जाँदैछौँ हामी, त्यहाँ पुगिन्छ पुगिँदैन। यहाँ बसेर खाइरहेछन् अझै। आमा सकिएन, जाउँ अब, बरु भरे छिटै आएर खानुपर्छ फेरि। ल है, अब चाहिँ लाग्यो है बिस्तारै बिस्तारै।
हामी बोसो खाने मान्छेले छुरीलो मन नपराउँदो रहेछ।
अब चाहिँ घोप्टिन थाल्यो है।
चप्पल पनि त्यस्तो हो।
यता जाउँ न हौ।
गैरीतिर चाहिँ जानु मन लागेको थियो यस्तो क्या। हामीले माइली एकताल च्याउ टिप्यौँ लास्टमा कोपिला कोपिला हो, यो त यता हो नि, किन छैन त गैरी थियो।
निङ्गुरो छ त्यता चाहिँ।
अब यता त झन् छैन डाँडामा,
होइन, अस्ति म आउँदा कहाँ निङ्गुरो बगान चाहिँ साह्रै थियो हौ।
यतै हो यतै। तिमीहरू त्यो सेतो च्याउ यहाँ तल डाँडामा यसमा पलाउँथ्यो नि, यही डाँडा रहेछ। बब्लु बानी यहाँ छ भने यो डाँडा बिच जाँदा गैरी गयो।
निलो च्याउ भेट्नु चाहिँ यतै हो।
अँ यतै हो, गैरी छ नि त्यहाँ।
हामी त्यतै
अलि उता हो, उतै
उताको रोडदेखि त्यो बाटोदेखि चाहिँ उता जानुपर्छ।
उता गैरी गैरी छ नि त त्यता। अब यहाँ त यहीँ खोल्सी हो भने त किन जानु यता त यो डाँडामा।
त्यतैबाट जाँदा हुन्छ। अनि उसले पाएकै निङ्गुरो यतै भन्दैछ, अब यतै
कता पाएको पाएको बिर्स्यो हौ।
छ्या, बब्लु बानदेखि कता गएको थियौ?
बब्लु बानदेखि माथि आएको,
अन्त यतै हो नि।
त्यसो भने यतै हो कि
यहाँबाट गएको हामी घर।
घर चाहिँ यता गएको ए भनेपछि माथि हो नि।
उहाँ माथि होला हौ खोजेको।
बब्लु बान भनेको यहीँ तलतिर हो, यता।